टोटो चोरी होती है और जंक्शन से और उसी दौरान चोरी की घटना में शामिल इस उत्तम सूत्रधार दशरथ पल्ली के निवासी रहने वाले उत्तम सूत्रधार को
नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्ण न्यानो अभिवादन। म अमर प्रधान। दर्शकबिन्दु, यस समय हामी ल्याइरहेको छु यहाँनिर जुन विभिन्न प्रकारका आरोपमा पक्रिएका यहाँनिर जुन आरोपीहरू रहेको छ, उक्त आरोपीहरूलाई लिएर नै हामी यहाँ उपस्थित रहेको छु।
बीते कल की है दोपहर में प्रधान नगर थाने
र हजुरहरूलाई बताइदिउँ, हिजो दिउँसोको समय एउटा ई रिक्सा जुन रहेको थियो चोरी भएको थियो। उक्त ई रिक्सा चोरी भएको ई रिक्सा जुन रहेको छ, यसमा यहाँ आरोपीलाई पक्राउ गरिएको छ र ई रिक्सा रहेको थियो तपाईँको हिलकाट रोड, जुन प्रधाननगर थाना क्षेत्रको हिलकाट रोडमा ई रिक्सा जुन हराएका थिए, एउटा ठिक्क एसजेडिए बिल्डिङ अघि उभिएको ई रिक्सा जुन रहेको थियो, उक्त ई रिक्सा चोरी भएको थियो।
चोरी हुई टोटो को भी
चोरी भएको ई रिक्सालाई यहाँ यो जुन उत्तम सूत्रधर नामका युवक पक्राउ गरिएको छ। र यहाँ हामी हजुरलाई बताइदिउँ, यो जुन ई रिक्सा रहेको थियो, यो ई रिक्सा प्रधाननगर थाना अन्तर्गतको एसजेडिए बिल्डिङ अघि राखिएको थियो। तर यहाँ ई रिक्सा चोरीको घटनाले ई रिक्सा मालिक स्तब्ध बनेका थिए र साथै यहाँ जुन प्राप्त जानकारी अनुसार एसजेडिए बिल्डिङ अघि राखेको एउटा ई रिक्सा चोरी भएको थियो। ई रिक्सा मालिकको नाम रमजान अली ले एउटा उजुरी प्रधाननगर थानामा दर्ता गरेका थिए, जसमा दिउँसोको घटना रहेको छ। दिउँसोको समय नै ई रिक्सा चोरी भएको थियो र ई रिक्सा चोरीको समय दिउँसो रहेको थियो र दिउँसोको समयमा उक्त ई रिक्सा जुन हिजो 4 फरवरी 2026 को दिनमा चोरी भएको ई रिक्साको उजुरी पाउन साथ नै प्रधाननगर थानाका पुलिसले सक्रिय बन्दै उक्त ई रिक्सा बरामद गरेको छ। र प्रधाननगर थानाका पुलिस सक्रिय बनेका थिए र सक्रियताका साथ पुलिस कारवाहीमा उत्तम सूत्रधर सिलगढी नगर निगम 44 का निवासी रहेको बताइएको छ भने आज अदालतमा पेश गर्नका निम्ति लगिएको छ। र साथै सिलगढीमा सुरक्षाका निम्ति लगाएको तेस्रो आँखाले अर्थात् जुन सीसीटीभीले कार्य गर्दै उक्त जुन ठुलो भूमिका निभाउँदै उक्त ई रिक्सा चोरलाई पक्राउ गर्दै पुलिसले आज अदालतमा पठाइएको छ। हामी हजुरलाई बताइदिउँ, यहाँनिर जुन प्रकारले बलुवाको गाडीका साथ पनि व्यक्तिलाई पक्राउ गरिएको छ र यहाँ हेर्न सक्नुहुन्छ उक्त बलुवा गाडी जुन रहेको छ, यो बलुवा गाडी अवैध रूपमा लिएर गइरहेको बेला पुलिसले खेदो गर्दै पक्राउ गरिएको छ। गाडी नम्बर यो रहेको छ र गाडी नम्बर साथै यहाँनिर बलुवा जुन रहेको थियो, बलुवाको गाडीलाई बरामद गरिएको छ र साथै यो जुन घटना रहेको छ प्रधाननगर थाना क्षेत्रमा घटिएको थियो। र यो जुन प्रकारले आज प्रधाननगर थानाले तीनवटा जुन आरोपीहरूलाई थानामा पेश गर्नेछ र सिलगढीको चम्पासरीमा गइरहेको एउटा ट्रक पक्राउ गरेको छ। उक्त ट्रक बलुवाले लोड रहेको थियो र साथै उक्त ट्रक अवैध प्रकारले घुरिरहेको बेला नारद बर्मन सिलगढीको बौबजार निवासीलाई पक्राउ गरेका छन् भने उनलाई ट्रकलाई पनि बरामद गरेर प्रधाननगर थानामा राखिएको छ र साथै ट्रक चालकलाई आज अदालतमा पेश गरिएको छ। र अवैध प्रकारले लगिरहेको यो ट्रक जुन रहेको थियो, यसलाई आज पुलिसले कारवाही गरेको छ। र अर्को यहाँ जङ्सन क्षेत्रमा जङ्सन क्षेत्रको प्रधाननगर थाना अन्तर्गत ठुलो अभियानमा नशालु पदार्थ जुन रहेको थियो व्यापक मात्रामा पक्राउ गरे एक व्यक्तिलाई पक्राउ गरिएको छ। उक्त व्यक्तिले मादक द्रव्य लिएर बिहार जाने तयारीमा रहेको थिए र लगभग 22 केजी मादक पदार्थ लिएर जुन प्रकारले पुलिसले गुप्त सूचनाको आधारमा उक्त अभियान गरिएको छ र साथै पक्राउ व्यक्तिको नाम रहेको छ निखिल कुमार, 22 वर्ष रहेको छ, खरामपुर जिल्ला वैशाली बिहारको निवासी बताइरहेको छ। र उक्त मादक द्रव्य कुचबिहारबाट बिहारको तर्फ लगिरहेको बेला पुलिसको अभियानमा परेको थियो। र हामी हजुरलाई बताइदिउँ, यी तिनैवटा अभियानमा पुलिसले ठुलो कारवाही गर्दै तीनजनालाई आज अदालतमा पेश गरेको छ। र अहिले शिवरात्रिको समय र बाबाको प्रसाद भन्दै लगिरहेको जुन मादक द्रव्य रहेको थियो, उक्त द्रव्यलाई उहाँले तस्करी हुनु अघि नै उक्त मादक द्रव्यलाई
बाहरी जगहों पर भेज दिया जाता है और बड़े दामों पर बिक्री की जाती है।
तस्करी गर्नबाट रोकिएको छ। र साथै यहाँ हेर्न सक्नुहुन्छ जुन ई रिक्सा रहेको छ, ई रिक्सालाई उद्धार गरेको छ र प्रधाननगर थानामा राखिएको छ।
तो बीते कल उत्तर की धरती भी यही हो
र हामी निरन्तर यहाँका सम्पूर्ण जानकारी हजुर समक्ष पुर्याउने प्रयास गरिरहेको थियो। र जुन प्रकारले प्रधाननगर थानामा यो जुन कारवाही गरेको छ, प्रधाननगर थानाले ठुलो कारवाही गरेको छ। प्रधाननगर थाना जुन प्रकारले सक्रियताले कार्य गरिरहेको छ, यहाँ तीन तीनवटा जुन अवैध प्रकारले लगिरहेका आरोपीहरूलाई पक्राउ गरिएको छ र उक्त सम्पूर्ण दृश्य अनि जानकारी नै हामी हजुर समक्ष पुर्याउने प्रयास गरिरहेको थियो। र यहाँ जुन प्रकारले यो घटना घटिएको छ, उक्त घटनालाई लिएर नै हामी यहाँका सम्पूर्ण दृश्य अनि जानकारी हजुर समक्ष पुर्याउने प्रयास गरेर अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछु। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।